नमस्ते, म राजेन्द्र केरुङ, चुलाचुली गाउँपालिकाको अध्यक्ष। र हामीले चुलाचुली गाउँपालिकाको जुन पछाडि परेको विकासको कुरामा त अब यो खानेपानी, स्वास्थ्य, शिक्षा, पूर्वाधार चाहिँ अब नियमित रूपमा हामीले गर्दैछौँ, गरिराखेको छौँ। त्यो धेरै ठाउँ पनि बोलियो। तर यो मात्रै विकास होइन रहेछ। यसमा चाहिँ हामीले समाज विकास, कला विकास, साहित्य विकास पनि अत्यन्तै राष्ट्रको लागि, हाम्रो समाजको लागि जरुरत पर्दो रहेछ। र मेरो कार्यकालमा हामीले चाहिँ कला, भाषा, साहित्य भनेर एउटा चाहिँ छुट्टै समिति भनेर विवश बलिभद्र कोइराला सुन्दर ग्रुपको चाहिँ नेतृत्वमा चाहिँ हामीले चाहिँ एउटा कार्यविधि बनाएर नै हामीले चाहिँ वार्षिक रूपमा कार्यक्रमहरू चाहिँ भइराखेको छ, जहाँ चाहिँ कोशी प्रदेशभरिको कवि सम्मेलनहरू, कहिलेकाहीँ कविता गोष्ठी, गजल गोष्ठीहरू दिएर पनि एउटा चुलाचुलीको एउटा पहिचान हामीले चाहिँ अगाडि बढाउन खोजेको छौँ। त्यति मात्रै नभएर अब अरू चुलाचुली रङ्गमञ्चहरूले गरेको सानोतिनो कार्यक्रममा पनि हामीले हौसला स्वरूप चाहिँ हामीले वाडादेखि पालिकाले सहयोग गरेको छौँ। र त्यति मात्रै नभएर अब कला क्षेत्रमा हामीले त्यो शिक्षा क्षेत्रमा एउटा डान्स राखेर पनि विद्यार्थीलाई हामीले शिक्षक राखेर अहिले सबै चाहिँ डान्स क्लासहरू हप्ता दिने चाहिँ वार्षिक रूपमा गरिराखेको छौँ। त्यो पनि एउटा कलासँग जोडिएको छ। र अर्को अब यहाँको पहिचान झल्काउने आन्तरिक पर्यटनहरू अथवा यहाँको वेशभूषाहरूलाई संरक्षण गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ हाम्रो चेतनजीले नै अलिअलि चाहिँ हामीलाई झस्काइदिएको कारणले चाहिँ सङ्गिनी नाचहरूलाई अहिले चाहिँ व्यापक रूपमा हामीले चाहिँ चुलाचुली वार्ड नम्बर 5 को 2 ठाउँ छ सङ्गिनीको एउटा समूह, र अहिले बारकोटे वार्ड नम्बर 2 मा छ। त्यसमा पनि हामीले चाहिँ उसको चाहिँ वेशभूषाहरू चाहिँ पचासौँ हजार खर्च गरेर वेशभूषाहरू, सङ्गीतको सामग्रीहरू दिएको छौँ। अहिले कीर्तन भजन मण्डलीहरूलाई पनि हामीले चाहिँ अब एउटा बजेट छुट्याएर उहाँहरूलाई पनि अब सामग्रीहरू दिँदैछौँ। जस्तै लोप हुँदै गरेको नौमती बाजाहरूलाई चाहिँ हामीले ट्रेनिङहरू गरेर त्यो पनि काहीँ काहीँ जोडिन्छ, यो सङ्गीत र भाषा कला लोप हुने सामग्रीमा जोडिन्छ। अनि त्यसो गरेर हामीले चाहिँ नौमती बाजाहरूको पनि दुई दुईवटा समूह बनाएर यो स्थानीय सरकार मेरै नेतृत्वमा, मेरै भिजनमा यो चाहिँ हामीले चाहिँ गरेका छौँ। हामीले नौमती बाजा बस उद्घाटन समारोहमा खोज्दाखेरि हामी चाहिँ मोरङ, झापा जानु पर्थ्यो, आज त्यो चाहिँ त्योबाट दूर भएको छौँ। त्यस्तै गरेर मठ मन्दिर, चर्च, गुम्बा, माङ्गिमहरूमा चाहिँ जुन उहाँहरूको चाहिँ कलाहरू छ, संस्कृतिहरू छ, अनि महागुरुको चाहिँ मूर्तिहरू बनाएका छौँ होइन। त्यहाँदेखि माङ्गिमहरूको चाहिँ आफ्नै चाहिँ उहाँहरूको चाहिँ धार्मिक अनुसार चाहिँ उहाँहरूलाई पनि सहयोग गरेको छौँ होइन। मन्दिरहरूमा चाहिँ हामीले हवन कुण्डहरू बनाएको छौँ होइन, वार्षिक रूपमा पुराणहरू लगाएको छौँ। चर्चहरूमा पनि हामीले चाहिँ एउटा उहाँहरूलाई चाहिँ सम्मान स्वरूप छुट्टी दिएर हामी काम गरेछौँ। त्यसैले पनि यो सांस्कृतिक विकासमा पनि चुलाचुली गाउँपालिका चाहिँ देखिने नदेखिने गरी चाहिँ अगाडि बढेको छ। तर जति बढ्नुपर्ने बढेन होला, तर हाम्रो बजेटले भ्याए अनुसार चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ गरेका छौँ। अब योभन्दा अगाडि हामीले चाहिँ प्रतिभाको खोजी भनेर चाहिँ एउटा प्लेटफर्म सुरु गरेको छौँ होइन। त्यो पनि अब यो पटक पनि अब हाम्रो अलिकति शीर्षक छ, अब अहिले सुरु गर्ला एउटा समितिको साथीहरूले खोजी प्रतिभाको भनेर डान्सिङ सिङ्गिङहरूको पनि एउटा सुरुवात चाहिँ गरेको छ पालिका स्तरीय। र अहिले हाम्रो चाहिँ अब यहाँको गाउने भाइहरूले, गायक, गिटारिस्ट भाइहरू, पप ब्यान्डका ग्रुपहरू जो गाउँछु म कलामा गर्छु भनेर चाहिँ हामीले धेरैले निवेदन दिएको छ। योभन्दा अगाडि the blank seat सेटलाई पनि हामीले चाहिँ एउटा 1 लाखको सामग्रीहरू भाइहरूले, युवा भाइहरूलाई चाहिँ कुलतबाट नलागुन्, आफ्नो कलालाई चाहिँ अगाडि बढाउँ, कहीँ गिटार किन्नु सकेको छैन, म गाउँछु, मलाई यो चाहिँ सामग्री चाहियो भने पनि यो सरकारले हामीले दिन सुरु गरेको छ। त्यसैले पनि चुलाचुली सरकार कालोपत्र मात्रै बनाउँदैन, अरू मात्रै गर्दैन, गीत सङ्गीत कलासँग भाषासँग जोडिएको कुराहरूमा पनि छ। भाषिक रूपमा चाहिँ अब भाषा बचाउनको लागि पनि हामीले चाहिँ बान्तवा भाषाको चाहिँ हामीले सुरु गरेका छौँ, कुलुङ भाषाको चाहिँ हामीले चाहिँ एप्लिकेसन दिएर सुरु गरेका छौँ। अहिले अब यहाँको चाहिँ बाहुल्यताको आधारमा बसेको सिरिजङ्गा लिपि पनि हामी 6वटा विद्यालयमा सुरु गरेको छौँ। अनि त्यो कारणले पनि चुलाचुलीले चाहिँ यो कला, भाषा, संस्कार, संस्कृतिमा चाहिँ संरक्षण गर्नुपर्छ भनेर स्थानीय सरकार जानकार छ। त्यसको लागि हामी अब जाँदा जाँदै पनि हामी यही शीर्षकहरूमा केही बजेटहरू सम्बोधन गर्ने हाम्रो लक्ष्य छ।
जुन चाहिँ पर्यटन प्रकृति संस्कृतिसँग एउटा मिश्रण गरेर नेपाली रङ्गमञ्चले चाहिँ केही गर्न सक्छ अथवा चुलाचुलीमा पनि सरकारले यो तरिकालाई स्थापित गरे यहाँका क्षेत्रलाई चाहिँ यसलाई दीर्घकालीन चाहिँ समुदाय अर्थतन्त्रसँग र यही क्षेत्रमा आउने चिजसँग चाहिँ जोड्न सक्छ है भनेर हाम्रो एउटा दूरदृष्टि अवधारणा छ। यसलाई सरकारले अब जाँदा जाने कार्यक्रममा लाउन सक्ने सम्भावना कतिको रहन्छ अहिले तपाईँले भन्दा मैले यो सुनाउँ।
यस्तो छ, प्रकृति र कला चाहिँ अत्यन्तै जोडिएको छ।
पर्यटन।
पर्यटन प्रकृतिको तपाईँको यहाँको चाहिँ वन वातावरण, चुरे, खोला नाला सबै देखेर त्यहाँ चाहिँ कला आउँछ, कला उत्पादन हुन्छ र यसको सम्मिश्रण हुनसक्छ। त्यहाँ त्यो सम्मिश्रण भइसकेपछि चाहिँ तपाईँको आन्तरिक पर्यटन त्यहीँ झुम्छ अनि आय स्रोत पनि बन्यो, पहिचान पनि भयो होइन, दैनिकी त्यहाँको समुदायलाई चाहिँ एउटा राम्रो पनि भयो सबैभन्दा कुरा। अनि त्यसैले प्रकृति र कला चाहिँ सम्मिश्रण हुनु जरुरी छ। एकअर्का चाहिँ माया गरागर भन्छ, प्रेम भन्छ नि, प्रकृति र कला प्रेम हुन्छ। एउटा कविले एउटा कविता लेख्दा प्रकृतिको चाहिँ बखान गाएको छ होइन, एउटा कविले। त्यसैले प्रकृति पनि मासिनु हुँदैन, जोगाउनु पर्छ भनेर यो चाहिँ कलाले पनि त्यहाँनिर चाहिँ नजानिने गरी दिएको हुन्छ। त्यसैले प्रकृति र कला चाहिँ यो चाहिँ एउटा चाहिँ एक सिक्काको दुई पाङ्रा हुन्। त्यसैले यहाँबाट उत्पादन भएका, त्यहाँ सम्मिश्रण भएका कुराहरू चाहिँ आन्तरिक पर्यटनसँग जोडिन्छ। त्यसैले पनि यो सरकारले चाहिँ अब जाँदा जाँदै प्रकृति र कला संरक्षणको लागि अथवा यसलाई प्रसार प्रसारको लागि केही बजेट चाहिँ यो शीर्षकमा छुट्याउने चाहिँ एकदम प्रतिबद्धता छ। देखिहाल्नुहुन्छ अब 15 दिनमा चेतनजी।